छ। जुन कुलमान घिसिङको जुन अहिले भनौँ न उहाँलाई हटाएर जो अहिले सालोजी भनेर एकदमै चर्चामा छ जितेन्द्र देव शाक्य होइन, जुन हितेन्द्र देव शाक्य उहाँ आइसक्नु भइसकेपछि चाहिँ अहिले बत्ती गएको गइ छ, तीव्र रूपमा आलोचना भइरहेछ।
हजुर, हितेन्द्र।
के छ तपाईँले कतिको महसुस गर्नुभएको छ?
अब यसो छ, यो नि रुल अफ the ल भयो कि भाइ, रुल अफ the ल छैन। यस्तो लोड सेडिङ त कुलमान घिसिङ हुँदा पनि गएको थियो है बाबु, त्यस्तो मलाई अनौठो लाग्दैन। म चाहिँ ग्यारेन्टी भन्न सक्छु, पल्लो घरलाई थाहा छ, तल्लो घरलाई थाहा छ, यहाँ गएको थियो। म अब ऊ नै राख्नेवाला थिएँ क्या, 2-4 महिना भनौँ न, 5-6 महिना अगाडिदेखि त्यो के भन्छ हजुर, त्यो लिएर पैसा यसो जोडजाम गर्दै थिएँ।
इन्भर्टर
अब इन्भर्टर किन्ने नि त पैसा चाहियो त, 15-20 हजार त त्यता पाउनु भएन होला, गइरहन्थ्यो, मैले चाहिँ फिल गरिनँ।
तर हामीले त महसुस गर्न पाएको थिएनौँ त।
अब अहिले चाहिँ झ्याप्प झ्याप्प चाहिँ अब यसो पनि छ। म एउटा कुरा भन्छु, म त्यो मान्छेको कुनै म चिन्दा पनि चिन्दिनँ, मलाई जरुर पनि छैन होइन, उहाँको सालो होस् कि जेठान होस् कि मलाई मतलब भएन, देशमा राम्रो काम गर्नु पर्यो। यता हेर्नुहोस् न, यो बाढी चट्याङ चुटुङ ठुलो पानी पर्दा बत्ती आइरहेको भन्ने त करेन्ट पनि लाग्न सक्ने भयो नि त। एकैछिनका लागि बन्द गरिदिएको पनि प्र्याक्टिकल कुरा पनि हुनसक्छ है, टेक्निकल कुरा। मैले चाहिँ त्यो पनि फलो गर्छु है।
तर पानी नपर्दा पनि अनि अहिले जनसङ्ख्या बढेर चाहिँ बत्ती गयो भन्ने जुन तर्क सुनिरहेछौँ हामीले।
पक्नु न, खोइ पानी न, पानी नाइ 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 नाइ, पानी नपर्दा मैले लोड सेडिङ गएको देखाएको छैन। पहिला पनि जान्थ्यो, अलि दिन एकछिन त गयो होला त, केही फेर्नु पर्ला नि त, त्यसले पनि सास त फेर्नु पर्ला, त्यसका पनि केही तातिएलान् मेसिनहरू। मलाई चाहिँ त्यो लाग्छ है। अब उहाँको लायो उहाँको सालो म भन्दिनँ, म त्यो नचाहने अखानातिर म लाग्दिनँ। अर्को कुरा भन्छु, कुलमान घिसिङ एउटा व्यक्ति हो, काम गर्ने कर्मचारी हुन्। तिनै कर्मचारी थिए, हितेन्द्र आउँदा पनि तिनै कर्मचारी छन्, कुलमान घिसिङ हुँदा पनि तिनै कर्मचारी छन्। कसले कति भ्रष्टाचार गर्यो, कसले कति फाइदा उठ्यो, त्यो ऊ हो, प्रचारबाजी मात्रै हो। त्यस कारणले म यति भन्छु, म घिसिङलाई सम्मान गर्छु, राम्रो काम गर्नुभयो, लोड सेडिङ मुक्त त्यो होइन, नेपाल सरकार सबै लागि परे, सबै जनताको ऊ हो। हामी अहिले पहिला बिजुलीको 80 रुपियाँ तिर्थ्यौँ, अहिले हामी 1200-1400 1500 तिर्छौँ, त्यही होला नि त, के हो त त्यो? त्यो पनि फ्रीमा गर्नु पर्थ्यो नि।
कुलमान घिसिङको कार्यकाल 4 महिना हुँदा हुँदै पनि उहाँलाई त जबरजस्ती निकालियो नि त सरकारले।
अब जबरजस्ती होइन, उहाँ राजनीतिमा आउन केहीमा हो क्या, उहाँको नियुक्ति केही पाउनुहुन्छ उहाँले, उहाँको त नाटक मात्रै हो बाहिर देख्दाखेरि, के को यहाँ कुरा गर्नुहुन्छ अर्को? यी कुलमान घिसिङ नआउँदै 80 रुपियाँ तिर्नु पर्थ्यो, अहिले 1400-1500 तिर्नुपर्छ त किन त? यो के हो त? म बत्ती बाल्दिनँ त, मेरोमा पढ्ने विद्यार्थी छैन नि त, यी लाइट अर्कै बाल्छौँ त हामी, होइन?
भनेपछि बत्ती गएको यो झुटो हो?
होइन, झुटो होइन, गएको हो। तर तपाईँहरू किन हौ, किन भरम छर्नुहुन्छ हौ तपाईँहरू? एकछिन यता सुन्नुहोस् न मेरो कुरो। पानी पर्दैछ, चट्याङ पर्दैछ, घरमा आगो लागि हुँदैन, बिजुली सर्ट हुँदैन, अनि गडाङ गुडुङ गर्दा उता मैले सिसिटिभीको बन्द गर्छु म सुरुमै आधी आउँदै, खै त गयो होला, अलिअलि गयो, मैले त्यस्तो जान्छ त, त्यो पहिला पनि जान्थ्यो।
पानी नपरेको बेला नि गइरहेछ क्या माताजी। तपाईँ निदाउनुहुन्थ्यो कि के हो बत्ती जाँदा?
पहिला म कहाँ निदाउँछु, म त 3 घन्टा मात्रै निदाउँछु नि राति, म कहाँ निदाउँछु, म निदाउने कस्तो थाहा हुँदैन मलाई, जति बेरै चाहिन्छ फोन चार्ज हुनुपर्छ, 2-3वटा फोन यता यता, एउटा फेसबुक चलाउने, एउटा वाट्सएपमा मात्रै, एउटा आइफोन यसो फोटोसोटो खिच्ने, चार्ज गर्नुपर्छ, थाहा हुँदैन मलाई।
अनि तपाईँलाई थाहा नै हुँदो रहेछ त बत्ती कतिखेर जान्छ कतिखेर आउँछ।
म ऊ लेखिरहन्छु त स्ट्याटस, लाइन भएरै लेख्या होला नि त। तर अब एउटा कुरो चाहिँ अलिकति पोख्नु छ मलाई, अब लोड सेडिङ भयो, मलाई इमर्जेन्सी कुरा गर्नु छ भने त्यो मान्छेसँग यसो 3G हो कि 4G खोलेर बोल्दाखेरि बाबु 500-600 सकियो, आधी घन्टामा 600 रुपियाँ सकियो यो एनटिसीको पैसा। भनेपछि यहाँ कमाइ खाने भाँडो त्यहाँबाट पनि लुटिरहेछ एनटिसीको। यो के हो नि यो चमत्कार, यो अलिकति त्यता पनि ध्यान दृष्टि जाओस्। अब लोड सेडिङ अहिले यो त शान्त पो हुन्छ हौ, जति बेरै लाइन आयो भने त आगो बल्ने भयो स्थिति भयो क्या मान्छेको माइन्डमा। खालि फेसबुक, खालि ट्विटर, खालि टिकटक।
अनि यहाँ करोडौँ घाटा चाहिँ अनि कसले बेहोर्छ माताजी? अब फ्याक्ट्री जुन इन्डस्ट्रीहरूलाई घाटा भएन, काम रोकिएर बस्न पर्यो।
अब यसो छ, घाटा भन्दा पनि नि एउटा कुरो यो छ नि, एउटा कुरो यो छ नि, यी भाइहरू के साह्रो कुरो बुझ्दैनन् हौ।
अब इन्भर्टर चाहिँ धेरै बिक्री हुने देखियो।
पोहोर यतिखेर लोड सेडिङ जाँदैन थियो, हामी कराउँथ्यौँ के लेख्नु पर्यो, कुलमान घिसिङ भएर चाहिँ जिउ जिउ गर्नुपर्ने हामीले। सविता आचार्य आए पनि यही हुन्छ, केपी ओली आए पनि यही हुन्छ, गगन थापा आए पनि यही हुन्छ, समय परिस्थितिमा चलेको छ। म चाहिँ त्यही भने, म कसैको झोले होइन एबिसिडी, बरु यी सबैभन्दा कुलमान घिसिङलाई नै मान्छु नि। फेरि यिनी कुलमान घिसिङ सायद मलाई लाग्छ सांसद मन्त्री हुनलाई अघि बढ्दै हुनुहुन्छ होला, उहाँको केहीमा नियुक्त मिल्छ, मन्त्री बन्छन्, प्रधानमन्त्री भन्दिनँ म, त्यो हो। अब किन नभन्नु, अहिले मैले दीपक गुरुङलाई अहिले युकेमा हुनुहुन्छ, 5-6 वर्ष अगाडि नै कुलमान घिसिङको चर्चा हुँदै बोलेको छु।
कुलमान घिसिङ मन्त्री बन्छन्।
एक दुईपल्ट दुई तिनपल्ट हुनुभयो त के उहाँ मरेर गए पनि कुलमान घिसिङ आऊ देश बचाऊ भन्नु, अनि हुन्जेली कुलमान मात्रै।
अरू बाबु,
अरू पनि छन् त, गोपी हमाल हुनुहुन्छ, हर्क साम्पाङ हुनुहुन्छ,
अरू सुकमान छैनन्? सुन्नु न, अरू सुकमानहरू छैनन् जन्मिएका?
बालेन शाह हुनुहुन्छ।
बालेन शाह सिंहदरबारमा आगो लाउँछु भन्ने जडिया प्रवृत्तिले बोल्नेलाई अब बालेन शाह हुनुहुन्छ, गोपी हमाल, हर्क साम्पाङहरू छन् नि।
किन हो सविता मातालाई त राम्रो काम गर्ने मान्छे कोही पनि मनै पर्दैन,
त्यो चाहिँ होइन, त्यो तपाईँको बुझाइ हो। के राम्रो काम गरेको छ हौ बाबु?
दर्शकले त्यो भन्छन्।
यो राजधानी हो, लोड सेडिङ नजानलाई बालेन र शाहले पनि गर्नु पर्थ्यो, खेल खेल्नु पर्थ्यो। के गरे त त्यसो भए? काठमाडौँमा के अन्धकार त? बालेन छ नि त। सिंहदरबारमा के को हिजो मोबाइल बालेर टर्च बालेर मिटिङ बसिरहेको थिए त? के हो यो तमासा? बालेनको परेन त्यो क्षेत्र? बालेनको राजधानी होइन यो? ए खालि बालेन, खालि बालेन। मैले कसैलाई होइन, यस्ता झुटो काम गर्नेलाई हामी पत्याउँदैनौँ, 1 2 3 पत्याउँदैनौँ। रविभन्दा केही मात्रामा राम्रो मात्रै भनिदिया हो मैले, म कहिल्यै राम्रो आहा चाहिँ भन्दिनँ म।
अनि अहिले रवि लामिछानेलाई उजुरी गर्ने जो उजुरीकर्ताहरूले त प्रहरीले जबरजस्ती हाम्रो नाम लिएर चाहिँ हामीलाई दुरुपयोग गरियो, हामीले उजुरी त एउटा सामान्य रूपमा मात्र दिएको हो भनेर भन्नुभएको छ क्या।
हे भगवान, उजुरीकर्ता कोपिला राई होला, सविता आचार्य होला, प्रचारबाजी आफू चर्चामा आउनको लागि स्ट्यान्ड गर्नको लागि आएका होलान्, पैसामा मनी केही कुरो मिलेको होला, त्यो छोडिदिनु। ती बाँकी कुरा हुन्, ती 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 नाजायज कुरा हुन्। अब म भन्छु के ऊ भविश्वर अर्याल फेक हो? ऊ कुमार रम्तेलको श्रीमती आउनु भएको थियो, भविश्वरको श्रीमती आउनु भएको थियो मसँग, अर्को के अरे छवि बन्जाडेको आउनु भएको थियो पहिल्यै मेरा यी सबै उहाँहरू हो।
तर जति पनि अहिले पीडितहरू हामी पीडित होइनौँ जसरी कुरा गर्नुभएको छ, रवि लामिछानेज्यूलाई हामीले उजुरी गरेकै छैन।
उहाँहरूले पख्नु न, पख्नु
यो त सरकारले,
पख्नु न, ए भाइ गुजुरी नगरे त्यो पैसा कसले खायो त? को रवि लामिछाने त्यहाँको एमडी को हो त? म हो रवि लामिछाने? तपाईँ हो रवि लामिछाने? उसले उजुरीकर्ता गरेन अरे, नगरोस् न त।
उनी त 10% सेयरकर्ता त हुन्, 15%।
यता त 15 अर्ब ठगिएको छ नि, यता त 15 अर्ब ठगिएको छ नि सहकारीको पैसा, पीडितहरूको गुनासो त्यो छैन यहाँ। अब एउटा उजुरीकर्ता को राई, को लिम्बू, को बन्जाडे अथवा को आचार्यले लेखो भन्दैमा त्यसको यति लामो लेखेछ बिचराले भनेर बिचरा भनिदिँदै समाचार बनाउने ऋषि धमलाहरूको जस्ता टेलिभिजनले। त्यस कारणले गर्दा यो कुरा फेक होन्।
तर दुईजना आइसक्नु भएको छ त अहिलेसम्म होइन भनेर, कतिजना आउनु पर्यो?
दुईजना पैसाले आउनुभयो। अब यिनीहरूको त नि स्ट्यान्ड हो। अस्ति चाहिँ सुन्नु न, क्लिन चिट पाएँ भन्यो, त्यो पनि फेक भयो। के को क्लिन चिट हो थाहा छैन बिचरा। अर्को ल है के अरे अदालतलाई हाम्रो न्याय मरेको रहेन रहेछ भने त्यो पनि। यस्ता खालका झुटा प्रचार गर्नुको लागि, प्रचारबाजी गर्नुको लागि लामिछानेका मानिसहरू माहिर छन्। अर्काको चरित्र हत्या गर्नुको लागि लामिछानेका मान्छेहरू माहिर छन्। अर्कासँग फोटो जोड्नलाई दुरुपयोग गर्नको लागि माहिर छन् लामिछानेका मान्छेहरू। त्यसैले म भन्छु लामिछाने भित्र छन्, आराम गर्दैछन्।
जति पनि अहिले दलहरू छन् केही हदसम्म अरू दलभन्दा त राष्ट्रिय स्वतन्त्र पार्टी राम्रै छन् पनि धेरै दर्शकले भन्छन्।
सुन्नु न, सुन्नु न, उनको मैले राष्ट्रिय स्वतन्त्र पार्टी देख्दिनँ, अरू दलभन्दा राप्रपा मात्रै राम्रो देख्छु। सबैले साथ दिनुहोस्, राप्रपालाई दिनुहोस्, राजा ल्याउने भनेर मात्रै होइन। त्यो एकजना चाहिँ के हो, एउटा के उसको कारबाही के बस्नेत हो कि के भन्ने छ। यी अरू सबै त्यसरी गए गुज्रेका, पार्टीको लालयित, लोभ छैन, मोह छैन ए पार्टी अरे उसको के पदको, रवि लामिछानेको पार्टीमा पदको मोह छ, कहिले कता कहिले केता।
पार्टीमा ठुलो हुनु पर्यो नि माताजी, लोभ मोह हुन त ए दुई चारजना मन्त्री पनि छैनन्, अनि कहाँबाट पदको लोभ मोह हुन्छ राप्रपामा?
होइन, मन्त्रीको कुरो होइन, मन्त्री होइन सांसद भन्नु न, कहाँ सिद्धिन्छ, अब आउँछ माथि आउँछ, त्यस्ता सिद्धिने सकिने छोडिदिनुहोस् न।
राप्रपा पनि सिद्धिसकेको पार्टी हो त। तपाईँले रासोपा चाहिँ सकिने भन्ने, अनि राप्रपा चाहिँ के छ त आधार माथि जाने?
त्यस्तो सहकारी ठगी पार्टी, पटक पटक विभिन्न घटनामा मुसिएको पार्टी, विभिन्न खालका काण्डै काण्ड ल्याउने पार्टीलाई हामी राष्ट्रिय स्वतन्त्र भनेर हिँड्छौँ? हामी हिँड्दैनौँ, हामी मान्दैनौँ। त्यहीँका मान्छेले छोड्नेवाला छन्, त्यही पार्टी टुक्रिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा नि 101 नेताहरू छन् त, पढेका विद्वान भलाद्मी, जसले चाहिँ केही देशको लागि हित अथवा योगदान गर्ने खालका देख्नु भएको छैन तपाईँले?
खै मलाई लाग्दैन, मलाई लाग्दैन। मैले चाहिँ बुझेको त्यो पार्टीका प्राय धेरै मान्छेहरू बाहिर विदेशतिर बिहे गरेका छन्, विदेशी नागरिकहरूका छन्। अब अहिले ऊ के भन्छ,
विदेशीसँग चाहिँ के विवाह गर्नै नहुने माताजी?
पख्नु न, कसरी हुन्छ त? देशभक्तले विदेशसँग बिहा गर्ने हो? विदेशी के अरू पार्टीमा छैनन्, त्यस्तो चलन छँदैछ। अस्ति एकजना के गिरीलाई, सरिता गिरीको चाहिँ पदै गयो, विदेशी यहाँ नेपालीसँग बिहे गर्ने त्यो राजनीति आउँदा चाहिँ उहाँको त्यो यहाँकाले उहाँ बिहे गरे चाहिँ उसलाई भगवान् मान्नुपर्ने, दुई चारवटा विवाह गर्ने चाहिँ देउता मानेर हिँडिदिनु पर्ने हामी सविता आचार्यहरूले। हामी त जे हो त्यही सत्य बोल्छौँ। रविको के छ भने अनुसन्धान हुँदै हो, यो दोषी ठहर भनेर आउन बाँकी छ।
तर निर्दोष पनि होइन, दोषी पनि होइन, बिचको हो भन्ने खालका कुरा त तपाईँले थाहा पाउनु हुन्छ त।
दोषी हुन्छन्?
अनि अब गरेको कामै त्यही छ त। अनि बिचरा ए भाइ खालि यो मान्छेको नाम किन दिन्छन् हौ, मलाई किन सोध्छन् हौ यो प्रश्न? त्यो छवि बन्साडे उहाँ बुढो मान्छे, अनि भविश्वर अर्याल, कुमार रम्तेल लगायतका सयौँ चाहिँ जेलमा छन् त्यही काण्डमा। रवि को भगवान? कस्तो भगवान? फेक भगवान
रवि त उनी संलग्नै छैनन् त, कसरी हुन्छ त नि?
छैन। एमडी उहाँ कार्यक्रम यो घरको म घरबेटी कि उँधो भाइ घरबेटी? तपाईँ घरबेटी होइन नि, म हो नि घरबेटी। एमडी म हो नि, अरूलाई सोधेर हुन्छ? मेरो घरको कहाँ छ कागज, कहाँ हो कर तिर्ने ठाउँ मलाई थाहा हुन्छ नि त। कसले कतै पैसा लगे
अरूले बिगार्देला रे अनि तपाईँले सजाय भोग्ने। त्यसो भने कुनै व्यक्तिले
होइन, बिग्रिन दिनु हुँदैन। सुन्नु न, यो घरमा यहाँ तपाईँले केही बिगार्नु भने मैले बिग्रिन दिनु हुँदैन। त्यहाँ हातपात आफ्नो साइन हुन्छ, सबै हुन्छ, नाटक हुन्छ यो कुरो।
तपाईँको घरमा कसैले चोरेर लैजाला रे सपोज, अनि के छ तपाईँलाई लगेर थुनिदिने?
नो, चोर्नुभन्दा अगाडि झ्यालडोका दरो लाउनुपर्छ, सिसिटिभी राख्नुपर्छ। कुरा त्यस्तो छ, घर छोड्नु हुँदैन। साइन गर्छ उही, खातामा पैसा ल्याउँछ उही, विदेश पठाउँछ पैसा उही, विदेशीको ऋण तिर्छ उही, अमेरिकामा 9-10 वटा मुद्दा हुन्छ उसैको, 2-4 वटा विवाह हुन्छ उसैको, सबै भगवान देउता मानिदिनु पर्ने मैले नमस्कार भनेर।
के छ भनेपछि अब रासोपामा फेरि सभापति भएर रवि लामिछानेज्यू फर्किनु हुँदैन।
राजनीति सकियो क्या, छोडिदिनु न, कुरै नगरौँ न क्या, अलि राम्रो मान्छेको कुरा गरौँ न भाइ। यस्तो मान्छेको कुरा नसोध्नु क्या मलाई, को प्रचारमा छ, को चर्चित छ। ल त्यो रवि र मेरो भिडियो राखौँ न सँगै, मेरो भ्युज एक दिनमा 20 लाख पुग्दो रहेछ, उनको 2-3 20 हजारले पनि हेरेको देखिन।
फेरि तपाईँलाई भ्युज जान्छ भनेर बोलीले भन्नु फेरि आरोप लगाउनु।
भन्नुहोस् न त, भन्नुहोस् न त, मेरो भ्यू जान्छ, मेरा मान्छेहरू धेरै हुनुहुन्छ। म नेता बनेको होइन, म नेता होइन, नेतिनी पनि होइन, म कुनै पार्टी दलको झोले होइन, झोलिनी होइन, बुझ्नुभयो? म देशमा राजा नफर्केसम्म शान्ति दिगो स्थायित्व हुँदैन भनेर मेरो बाणी छ। जसरी पनि त्यो समय आउँछ, मिल्छ, जसरी जोग मिल्दै जान्छ। र मैले तपाईँलाई अर्को कुरा पनि बोलेको थिएँ नि अस्ति नयाँ वर्षको दिँदाखेरि, केही ताल पाउनु भएन? भदौभन्दा यता यी वैशाख 5 भन्दा यता 3-4 वटा ग्रह एक ठाउँमा छन्, यसले राजनीतिक उथलपुथल केही सङ्कटहरू ल्याइदिन्छ भनेको थियो।
ए हो,
अस्ति कुन कुन सञ्चार मन्त्रीहरू, पूर्व मन्त्रीहरूको काण्ड आयो त हौ बाबु, मुद्दा अख्तियारको के के आयो,
तर तपाईँले त सरकारै परिवर्तन हुन्छ, फेरबदल हुन्छ भन्नुभएको थियो होइन?
सम्भावना छ त। भदौभन्दा यताको कुरो हो नि त, हेरौँ न त, अहिले नै के बितिया छ त, भर्खर आज 2 गते हुँदैछ, अनि किन हातिया फेरि अहिले नै भनेको छ त, हुन सक्छ।
भनेपछि के छ सरकारको के छ समीकरण फेरबदल हुन्छ?
सरकार मात्रै होइन, व्यवस्थै तलमाथि हुन सक्छ, समय त्यस्तो अदर बदर छ, हेर्दै जाउँ न के हुन्छ, अब त्यो समय अनुसार हुन्छ। तर यही 15 गते चाहिँ व्यवस्थै परिवर्तन हुने चाहिँ देखिँदैन।
माताजी अघि।